बिबिसी नेपाली सेवाको साँझ पखबाट विष्णु पोखरेलको नमस्कार। आज कार्यक्रममा मनसुनी विपदमा 5 लाख भन्दा बढीलाई उद्धार तथा राहतको आवश्यकता पर्न सक्ने तयारीबारे गृहमन्त्री भन्छन्।
हामीले तत्काल संयुक्त उद्धार टोली खडा गरेर राखिरहेका छौँ।
यो बर्खायाममा दैनिक 8-10 करोड रुपैयाँको बिजुली भारत निर्यात 2 वर्षपछि हिउँदमा पनि आयात गर्नु नपर्ने ऊर्जा मन्त्रीको भनाई।
अर्को वर्षसम्म पुग्दा अहिलेको जुन हाम्रो कन्जम्सनको प्याटर्न छ त्यसले चाहिँ हामीलाई खरिद गर्नु पर्दैन।
अनि G7 राष्ट्रद्वारा युक्रेनलाई आवश्यक पर्दासम्म सहयोगको बाचा। तर सबभन्दा पहिले प्रमुख विश्व समाचार।
सञ्जय ढकालबाट समाचार सुन्नुहोस्। उत्तर एटलान्टिक सन्धि संगठन नेटोले उसको सामूहिक सुरक्षा तथा प्रतिरोध प्रणालीको शीतयुद्ध यताकै सबभन्दा विस्तृत फेरबदलको घोषणा गरेको छ। महासचिव जेन्स स्टोल्टनबर्गले रूसलाई नेटोको सुरक्षा तथा मूल्य मान्यताको सबभन्दा महत्वपूर्ण तथा प्रत्यक्ष खतरा भनेका छन्। नेटोले तमतयार हालतमा राखिने उसको फौजको संख्या 10 गुणाले बढाउँदै 3 लाख पुर्याइने उनले बताए। सम्पन्न औद्योगिक देशहरूको समूह G7 का नेताहरूले रूस विरूद्ध युक्रेनलाई आवश्यक परेसम्म सहयोग जारी राख्ने बाचा गरेका छन्। जर्मनीमा भएको G7 को बैठकमा युक्रेनका राष्ट्रपति जेलेन्स्कीले भिडियो मार्फत बोलेका थिए। जर्मनीबाट संवाददाता जेनी हिल भन्छिन्,
President Zelensky urged the world leaders sat around the table to support Ukraine by intensifying.
राष्ट्रपति जेलेन्स्कीले G7 देशका नेताहरूलाई रूस विरूद्धको आर्थिक प्रतिबन्ध थप कडा पार्न अनुरोध गरे। त्यस्तै अत्याधुनिक हतियार दिन पनि उनले आग्रह गरे। संवाददाता जेनी हिलको भनाई। यसबीच रूसका अतिक्रमणकारी फौजले युक्रेनको हजारौं टन खाद्यान्न चोरेको प्रमाण बीबीसीको एक अनुसन्धानले फेला पारेको छ। दस्तावेजहरूमा रूसले नियुक्त गरेका प्रशासकहरूले कतिपय स्थानमा किसानहरूलाई खाद्य सुरक्षाका निम्ति उनीहरूको खाद्यान्न कब्जामा लिनु परेको बताएको उल्लेख छ। खाद्यान्न चोरेको आरोप मस्कोले अस्वीकार गरेको छ। नेपालमा सत्ता गठबन्धनको सदस्य नेकपा एकीकृत समाजवादीका एक राज्यसहित 5 मन्त्रीको हेरफेर पश्चात आज नवनियुक्त 4 मन्त्रीले राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष पद तथा गोपनीयताको शपथ लिएका छन्। जीवनराम श्रेष्ठले संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय, मेटमणि चौधरीले शहरी विकास मन्त्रालय, भवानी प्रसाद खापुङले स्वास्थ्य तथा जनसंख्या मन्त्रालय र शेरबहादुर कुँवरले श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको जिम्मा पाएका छन्। त्यसैगरी हिराचन्द्र केसी स्वास्थ्य तथा जनसंख्या राज्य मन्त्री नियुक्त भएका छन्। जेठको अन्तिम सातादेखि नै आफ्ना मन्त्री हेरफेर गर्न एकीकृत समाजवादीको प्रयासमा विलम्ब भएपछि उक्त दलका नेताहरूले प्रधानमन्त्री शेरबहादुर देउवाप्रति असन्तोष प्रकट गर्दै आएका थिए। रूसले भनेको छ उसले विदेशी मुद्राका सार्वभौम ऋण तिर्न नसकेको भनाई आधारहीन छ। मस्कोले भुक्तानी गर्नुपर्ने सीमाभित्र ऋणदाताहरूले पैसा पाएका छैनन्। क्रेमलिनका अनुसार युरोक्लियरले उसको भुक्तानी स्वीकार नगर्नु मस्को समस्या होइन। रूस विरुद्ध लागू गरिएका आर्थिक प्रतिबन्धका कारण उक्त भुक्तानी प्रणालीले रूसी भुक्तानी स्वीकार्न सकेको छैन। विश्लेषकहरूका अनुसार त्यसै कारण यथार्थमा एक शताब्दी यता पहिलो पटक रूसले ऋण तिर्न नसक्ने वा डिफल्ट अवस्था आइपरेको छ। गत साता रूसका अर्थमन्त्रीले भुक्तानी नस्वीकार्ने अनि ऋण नतिरेको भनेर टिप्पणी गर्ने अवस्थालाई मजाकको संज्ञा दिएका थिए। र चिनिया राजधानी बेइजिङमा कोभिडका कारण मे महिनामा बन्द गरिएका विद्यालयहरू बल्ल पूर्ण खुलेका छन्। 2 महिनासम्म लकडाउनमा रहेको सांघाईमा पनि नियमहरू बिस्तारै खुकुलो पारिँदैछ। बुधबारदेखि रेस्टुरेन्टहरू खुलेका छन्। सांघाईका नेताहरूले उक्त रोग विरुद्ध विजय पाएको बताएका छन्। नयाँ संक्रमणको संख्या कम हुन थालेपछि दुई शहरमा नियम खुकुलो पारिए पनि चीनले कोभिड विरुद्ध शून्य सहनशीलताको नीति कायम राखेको बताएको छ। बेजिङका अधिकारीहरूले उक्त नीति थप 5 वर्ष लागू हुने संकेत गरेका थिए, तर पछि ती भनाई फिर्ता लिइयो। तपाई बिबिसी नेपाली सेवा सुनिरहनु भएको छ।
साँझ पखमा पुनः स्वागत छ। आगामी 3 दिन देशैभरि ठूलो वर्षा हुने पूर्वानुमान गरिएका बेला मनसुनी प्रकोपबाट हुन सक्ने विपदका घटनाका कारण यसपालि 5 लाख भन्दा बढी मानिसलाई उद्धार तथा राहतको आवश्यकता पर्न सक्ने देखिएको अधिकारीहरूले बताएका छन्। उनीहरूका भनाइमा त्यस्तो जोखिमलाई मध्यनजर गर्दै आवश्यक प्रतिकार्यका लागि पूर्व तयारी तथा विभिन्न तहका सरकारबीच समन्वय गरिसकिएको छ। सुनौ एक रिपोर्ट। मनसुन सुरु भएसँगै देशका विभिन्न भागमा बाढी र पहिरो जस्ता विपदका घटनाहरू हुन थालेको विवरणहरू आइरहेका छन्। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले यस वर्ष मनसुनका बेला निम्तिन सक्ने बाढी पहिरो र डुबान लगायतका विपदले 20 लाख जनसंख्यालाई प्रभाव पार्ने आकलन गरेको छ। त्यसमध्ये एक तिहाईलाई प्रत्यक्ष रूपमा कुनै न कुनै प्रकारको सहयोग आवश्यक पर्न सक्ने प्राधिकरणका प्रवक्ता डिजन भट्टराई बताउँछन्।
लगभग 5 लाख मान्छेहरूलाई चाहिँ हामीले कुनै न कुनै रूपमा चाहिँ कुनै न कुनै तहको सरकारले सहयोग गर्नुपर्छ भनेर हाम्रो अनुमान छ। त्यही अनुसारको कार्य अगाडि बढाएका छौँ भने 1 लाखको हाराहारीका घरहरू पनि यो मनसुनजन्य विपदको कारणले गर्दाखेरि प्रभावित हुन सक्छन् भनेर हाम्रो अनुमान छ।
प्राधिकरणका अनुसार यसपालि 22वटा जिल्लाहरू पहिरोको उच्च जोखिममा रहेका छन्। त्यस्तै 23वटा जिल्ला बाढीको उच्च जोखिममा छन्। पूर्वी नेपालबाट प्रवेश गरेको मनसुन हाल सुदूरपश्चिम प्रदेशमा पुगिसकेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। उसले देशका विभिन्न स्थानमा नदी तथा खोलाहरूमा पानीको सतह बढ्न सक्ने हुँदा सतर्कता अपनाउन सर्वसाधारण र सरोकारवालालाई आग्रह गरेको छ। विपदपछिको उद्धार तथा राहतमा ढिलाइ नहोस् भन्नका लागि सुरक्षाकर्मीलाई विशेष आदेश दिइएको बताइएको छ। आज राष्ट्रिय सभाको बैठकमा बोल्दै गृहमन्त्री बालकृष्ण खाँडले भने,
रेपिड एक्सन फोर्स भनेर ठ्याक्कै यही ढङ्गले त होइन, तर हामीले तत्काल चाहिने संयुक्त चाहिने उद्धार टोली चाहिने खडा गरेर राखिराखेका छौँ।
गृह मन्त्रालयको विपद तथा द्वन्द्व व्यवस्थापन महाशाखाका अनुसार सुरक्षाकर्मीलाई विपदको घटनाबारे जानकारी हुने बित्तिकै घटनास्थलतर्फ देशैभरिका लागि जाने अधिकार दिइएको छ। प्राधिकरणका अनुसार राहत तथा उद्धारका लागि सातै प्रदेशमा गोदामको व्यवस्थाका साथै प्रदेश सरकारले पनि छुट्टा छुट्टै व्यवस्था गरेका छन्। प्रसंग मनसुन बारेकै। पोखराका सडकका कतिपय खण्डमा भ्वाङ पर्नु स्वाभाविक जस्तै बन्न थालेको सर्वसाधारणले बताएका छन्। त्यसबाट अहिलेसम्म मानवीय वा ठूलो स्तरमा भौतिक क्षति नभए पनि भविष्यमा पर्न सक्ने असरलाई ध्यानमा राखी सही ढंगले सहरी विकास गर्नुपर्नेमा विज्ञहरूको जोड छ। पोखराबाट नारायण कार्कीले पठाएको रिपोर्ट सुनौ।
शनिबार रातिको भीषण वर्षापछि पोखरा महानगरपालिकाको सुइखेत क्षेत्रका सयौं घर डुबानमा परे भने बजार क्षेत्रमा बागलुङ बसपार्क नजिकै सडक भासिएर केही घण्टा यातायात अवरुद्ध हुनुका साथै सडक किनारको एउटा घरलाई पनि क्षति पुगेको छ। पोखराको मुख्य बजार क्षेत्रहरू महेन्द्र पुल, नयाँ सडक, नदीपुर लगायतका क्षेत्रमा वर्षातको समयमा मात्र होइन, कहिलेकाहीँ हिउँदको समयमा पनि जमिन भासिनु नौलो घटना होइन। बाटो भासिएको अवस्थामा पोखरा उपमहानगरपालिकाले ढुङ्गा गिटी बालुवाले पुरेर तत्कालीन समाधान खोजेको पाइन्छ। यो समस्याको दिगो समाधानका लागि महानगरपालिकाको केही योजना छ कि भन्ने जिज्ञासामा पोखरा महानगरपालिका पूर्वाधार महाशाखाका प्रमुख इन्जिनियर पूर्णबहादुर गुरुङले भने,
यसलाई समाधान गर्नको लागि त अब जियोटेक इन्जिनियरहरूसँग बसेर छलफल गरेर के गर्न सकिन्छ, जियोटेक इन्जिनियरहरूले गर्नुपर्ने सर्वे गरेर बाटोको कहाँ कस्तो समस्या बनाउनु पर्ने भन्ने कुराहरूको प्रतिवेदन गरेमा अब भौतिक समाधान दिगो बन्ने देखिन्छ।
बाटो र घर भासिने, सेती नदी किनारमा गहिरो र लामा धाँजा फाट्ने घटना किन भइरहन्छन् भन्ने जिज्ञासामा पोखराको प्राकृतिक प्रकोप र विपद सम्बन्धमा विद्या वारिधि गरेका नारायण गुरुङ भन्छन्,
आकाशको पानीहरू पहिला खुल्ला जमिनहरू धेरै थियो पोखरामा, आफआफ्नै ठाउँमा चाहिँ पकेट पकेटमा सोसेर जान्थ्यो। यसरी एकत्रित भएर बाटोमा ढल बग्ने थिएन, खोला बग्ने थिएन। अहिले हामीले बाटोमा नाला बनाएको छौँ ढल बग्ने भनेर, तर त्यहाँ खोला बग्छ। यति ठुलो ढल आउँछ कि सानो त्यसको छिद्र भेट्यो भने त्यो चाहिँ भित्र पस्छ, अनि त्यो त भित्र पसेपछि त्यसले त्यो चुन माटोलाई त घोलिदिन्छ, घोलिदिएपछि त्यहाँबाट त्यो भन परिहाल्छ त्यहाँ।
पोखराको भौगोलिक अवस्था अनुसार बस्ती विकास नहुनु र सडकका ढल र नालाहरू व्यवस्थित र ठूलो नहुनु भन जाने प्रमुख समस्या भएको विज्ञहरूले औँल्याएका छन्। नारायण कार्की, बीबीसी, पोखरा।
अब अर्को प्रसंग। वर्षायाममा उत्पादन भइरहेको अतिरिक्त बिजुली भारतलाई बेचेर दैनिक 8 देखि 10 करोड रुपैयाँसम्म कमाई भइरहेको ऊर्जा मन्त्री पम्फा भूषालले बताएकी छन्। यस्तो ऊर्जा निर्यात गर्न सक्ने अवस्था कहिलेसम्म हुन्छ भनेर साथी सञ्जय ढकालले उनलाई सोधेका थिए।
हामी चाहिँ त्यो नोभेम्बरसम्म सक्छौँ। त्यसो गर्दा झन्डै 6 महिना त्यो हुन्छ। अनि फेरि हामीले 6 महिना चाहिँ फेरि त्यो हिउँद लागेपछि चाहिँ हुन्न। हाम्रो जति पनि जलविद्युत आयोजना छन् ती आरओआर प्रणाली छन्, नदी प्रवाहमा आधारित। त्यसैले हिउँदमा हामी बत्ती खरिद गर्छौँ। हामीले सुखद कुरा के हो भने अब यो वर्ष हाम्रो झन्डै 700 प्लस मेगावाट आउँछ, त्यसपछि थोरै खरिद गरे पुग्छ। अर्को वर्षसम्म पुग्दा यो आरओआरमै पनि अहिलेको जुन हाम्रो कन्जम्सनको उस प्याटर्न छ त्यसले चाहिँ हामीलाई खरिद गर्नु पर्दैन। दीर्घकाल रूपले भरपर्दो विद्युत प्रवाहका निम्ति चाहिँ हामीले स्टोरेज प्लान्ट बनाउनै पर्छ। मेरो आफ्नो जोस हजुर जलाशययुक्त, किनकि लामो समय बनेन हाम्रो यस्तो।
जलाशय युक्त आयोजना।
त्यसैले अहिले मेरो आफ्नो जोड चाहिँ जलाशययुक्त आयोजना बनाउनेमा छ र सबभन्दा मेरो एकदमै देशको मध्य भागमा भएको एक ढङ्गले लोडको पनि सेन्टर भएको बुढी गण्डकी जलाशययुक्त आयोजना हो, त्यो 1200 मेगावाटको छ। त्यसलाई चाहिँ एकदम फर्स्ट प्रायोरिटी राखेर सुरु गर्ने मेरो योजना छ।
यो अहिले अधिकतम हामीले कतिमा बिक्री गर्न सकिराखेका छौँ?
करिब करिब 11 रुपियाँ 38 पैसा छ औसत प्रति युनिट।
अनि यो नेपालले हिउँदमा चाहिँ भारतबाट किन्ने गर्छ, त्यो दरसँग यसको तुलना कस्तो छ?
हामीले किन्दाखेरि यो वर्ष औसत 9 रुपियाँ 7 पैसा परेछ।
भनेपछि बेच्ने दर अहिलेलाई चाहिँ राम्रो देखियो।
हजुर, यो एक्सचेन्ज मार्केटबाट दिने र लिने गर्दा हाम्रो समय कस्तो हुन्छ भने हाम्रो लागि सौभाग्य, हामी कहाँ बर्खामा धेरै हुन्छ, इन्डियामा बर्खामा डिमान्ड बढी हुन्छ। हजुर,
अब आगामी वर्षहरूमा चाहिँ यो स्थिति कस्तो हुँदै जाने देख्नुहुन्छ? जुन यो वर्ष 8-10 करोड दिनको कमाई भएको छ निर्यात गरेर, होइन, आगामी वर्षहरूमा त्यो यो चित्र कस्तो देख्दै हुनुहुन्छ तपाईँ?
हजुर, हामी चाहिँ अहिले नै पनि योभन्दा बढी निर्यात गर्न सक्नेमा छौँ र भारतसित हामीले आग्रह पनि गरिराखेका छौँ। हामी अझै योभन्दा दोब्बर भन्दा बढी हामी दिन सक्छौँ। हामी पर्खिरहेछौँ, रिक्वेस्ट पनि गरिरहेछौँ हाम्रो थप ऊ लैजानको लागि। र अर्को वर्ष अझै यो बढेर जान्छ र 5 वर्ष जतिमा चाहिँ हाम्रो अनुमान चाहिँ धन्य 70 अरब प्लसको हामी वार्षिक बिक्री गर्न सक्छौँ।
अनि आन्तरिक खपत बढाउने योजना पनि थियो सरकारको, त्यसमा चाहिँ कस्तो छ भइरहेछ?
हाम्रो आन्तरिक अहिले 20% जस्तो बढेछ। उद्योगतिर हाम्रो थप खपत भइरहेछ। अनि डोमेस्टिक कन्जम्सनमा नि झन् अहिले यो युक्रेन परिघटना पछिको पेट्रोलियम पदार्थ र एलपी ग्यासमा बढेको मूल्यले त्यसको कन्जम्सन पनि बढेको छ। यो कृषि सिँचाइतिर पनि मैले झन्डै 75% सम्म रेट घटाएको थिएँ। अनि सिँचाइतिर पनि अब लिफ्ट सिँचाइ, ग्राउन्ड वाटर, सेलो ट्युबवेल जस्तो टाढाबाट पानी तान्ने ढङ्ग, डिजल पेट्रोल चल्ने मोटर चलाउने कुरा हुन्थ्यो, त्यसको ठाउँमा चाहिँ विद्युतको प्रयोग गर्ने पनि बढ्दैछ। त्यसै मात्रै आयात गर्न परेन भने पनि हाम्रो 3.5 खरब पैसा देशभित्रै रहन्छ।
जुन योजना हाम्रो छ यो यति निर्यात गर्न सक्ने भारतलाई बङ्गलादेशलाई भन्ने, त्यसको लागि हामीलाई पुग्ने गरी आन्तरिक उत्पादन चाहिँ बढ्दै जान्छ कि जाँदैन आउने वर्षहरूमा?
बढ्छ, वर्षको 700देखि 1000 अहिले हाम्रो पाइपलाइनमा भएको आउँदैछ। यो वर्ष 700 प्लस आउँछ, आउने वर्ष 1000 जति आउँछ, आउने छ, आउने प्रक्रिया पनि छ। हाम्रो पहिलो प्रायोरिटी देशभित्रै कन्जम्सन होस् भन्ने हुन्छ, किनकि यातायातका साधनहरू त्यसतिर हुँदाखेरि पनि हाम्रो खरबौँ पैसा बच्छ। एलपी ग्यासलाई विस्थापित गर्दा 40-50 अरब रुपियाँ बच्छ। त्यसैले यो पहिला चाहिँ हामीले आयातलाई मात्रै रोक्न सक्यो भने सबभन्दा ठुलो कुरा हुन्छ। त्यसपछि फेरि बढी भएको निर्यात गर्ने कुरामा जाने। अहिलेको स्थितिमा बर्खामा मात्रै बिक्री गर्न सक्छौँ। 2 वर्षपछि 2 वर्षसम्म हामीले यो वर्ष अलिक कम, आउने वर्ष अझ कम आयात गर्छ, त्यसपछि गर्नु पर्दैन।
उनी थिइन् ऊर्जा मन्त्री पम्फा भूषाल, साथी सञ्जय ढकालसँग कुरा गर्दै। साँझ पखको अन्तिम प्रसंग देश बाहिरको। सम्पन्न राष्ट्रहरूको समूह G7 का नेताहरूले युक्रेनलाई आवश्यक पर्दासम्म सहयोग निरन्तर गर्ने बाचा गरेका छन्। G7 को बैठकलाई भिडियो मार्फत सम्बोधन गर्दै युक्रेनका राष्ट्रपति भोलोदोमिर जेलेन्स्कीले यो वर्षको अन्त्यसम्ममा युद्ध समाप्त गर्न आवश्यक सहयोगको अपील गरेका छन्। बीबीसी विवरणहरूमा आधारित रिपोर्ट सुनौ सञ्जय ढकालबाट।
G7 राष्ट्रका नेताहरूलाई सम्बोधनका क्रममा युक्रेनका राष्ट्रपतिले जाडो यामभन्दा अगावै रुसको युद्ध समाप्त पार्न चाहेको बताएका थिए, नत्र युद्ध मैदानको अवस्था उनका फौजको निम्ति प्रतिकूल हुने उनले बताए। उनको सम्बोधन पश्चात G7 का नेताहरूले जारी गरेको संयुक्त विज्ञप्तिमा युक्रेनलाई वित्तीय, मानवीय, सैन्य तथा कूटनीतिक सहयोग निरन्तर दिइरहने उल्लेख छ। साथै रुसी युद्धको सबभन्दा कमजोर समुदायहरूमा परेको अन्तर्राष्ट्रिय प्रभाव सम्बोधन गर्न विश्वव्यापी जिम्मेदारी र ऐक्यबद्धता प्रदर्शन गर्न समेत आफूहरू प्रतिबद्ध भएको उनीहरूले उल्लेख गरेका छन्। G7 का नेताहरूले युक्रेनको खाद्य निर्यातलाई रुसले बाधा हाल्न नहुने भनेका छन्। युक्रेनको खाद्यान्न आपूर्तिमा भएको अवरोधका कारण अफ्रिका तथा मध्यपूर्वमा भोकमरी हुन सक्ने संयुक्त राष्ट्रसंघले चेतावनी दिएको छ। साथै आगामी महिनाहरूमा परमाणु क्षमतायुक्त क्षेप्यास्त्र प्रणालीलाई बेलारुसमा तैनाथ गर्ने रुसी योजनाप्रति उनीहरूले गम्भीर चिन्ता प्रकट गरेका छन्।
यसका साथै बिबिसी नेपाली सेवाको साँझ पख यही समाप्त हुन्छ। भोलि बेलुकी 8:45 बजे हामी फेरि उपस्थित हुनेछौँ। त्यस बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।